दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उता भुन्टु चाहिँ पुरा रिसाएर गुनगुनाइरहेछ। अब चाहिँ म चाहिँ केही पनि दिन्न, जस्तो दुःख परे पनि मेरो माइतीहरूले म एक पैसा पनि दिन्न, आफ्नो खुट्टा नउभिकन चाहिँ भनेर सोचिराखेको हुन्छ। त्यत्तिकैमा चाहिँ उसको बुढा आइपुग्छ र भूपेन्द्र आउँछ र भुन्टु भुन्टु भन्दै बोलाउँछ, तर अब सुन्दैन। अनि छक्क परेर ऊ हेर्छ, ऊ आँखा टेढ पारेर। अनि त्यहाँदेखि किन रिसाएको भुन्टु भन्छ। अबदेखि यसो नगर भनेको मात्रै हो भनेर सम्झाइराखेको हुन्छ भूपेन्द्रले चाहिँ। अनि आफूले किन यसरी रिसाके, आफूले के अरे गल्ती गरेपछि स्वीकार न, आफ्नो बुढाले राखेको पैसा त्यसरी नसोधिकन चलाउँदाखेरि गल्ती गरे जस्तो लागेन भनेर चाहिँ भन्छ। अनि लाग्यो क्या लाग्यो भन्छ भुन्टीले चाहिँ, मलाई लाग्यो अबदेखि त्यसरी नचलाउनु ल, आफूले यही गल्तीबाट मैले एउटा ठुलो पाठ सिकेको छु। मैले मान्छेहरूको गफ मात्रै ठुलो ठुलो हुँदो रहेछ, परेपछि कस्तो व्यवहार गर्दा देखिँदो रहेछ भने मैले छर्लङ्गै बुझेको छु। अब यति ठुलो पाठ सिकाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्छ। अनि भूपेन्द्र चाहिँ के कस्तो कुरा गरेको, म कस्तो मैले पाठ सिकाएँ भन्छ। अनि फेरि भुन्टीले चाहिँ के सिकाउनु र बिहान चाहिँ त्यस्तो यति मिठा मिठा कुरा गर्नु गरेर तिमीलाई साह्रै इच्छा पुरा गरिदिन्छु, जे भए पनि त्यही मान्छु भनेर फुरुक्क पारेर फुरुक्क फुरुक्क भएर बिहे गर्नु चाहिँ भयो। बिहे गर्नुभन्दा पहिला चाहिँ आफै कमाउने, आफ्नो सक्षम गर्ने, आफ्नो खुट्टा उभिने पर्ने रहेछ, न त हेप्दा रहेछन् मान्छेहरूले भन्ने त कुरा सिकेँ। त्यही म अलिकति सक्षम भएको भए, म पैसा कमाउनु भएको भए केहीदेखि जब आफ्नो बुढाले कमाएको पैसा 4000 मेरो आफ्नो दाइलाई दिँदा यस्तो वचन सहनु पर्ने भन्दै ऊ चाहिँ रिसाइराखेको हुन्छ। अनि फेरि भूपेन्द्र अचम्मको कुरा गर्छ, तिमीले दाइले 4000 दिएर पठायो माने, तर मैले सोद्धाखेरि मैले किन यस्तो दिएर पठाएको थिएँ भनेर भन्नु पर्दैन भन्छ। अनि फेरि कान्छी भुन्टीले चाहिँ मैले भने त प्रभु, तर मैले बिर्सेछु, तपाईँको बहिनी र तपाईँको भाइले मलाई दिँदाखेरि कस्तो दिमागै खराब कामै गरेका छन्, बिर्सेपछि त मैले सम्झेपछि आएर त भन्दै त भन्छ। अनि फेरि भूपेन्द्र चाहिँ होइन तिमीले सम्झाउँदाखेरि ढिलो भइसकेको थियो भन्छ। अनि फेरि भुन्टीले चाहिँ किन भन्दा भन्दा त भन्दा उनीहरू झगडा चल्ने, पैसाको व्यवस्थाले मैले बहिनीलाई गाली दिनु पर्यो हो भनेछ। अनि फेरि भुन्टीले चाहिँ मैले गाली गर्नु भनेर भनेको हो थियो त, मैले त्यो त भन्छ। अनि उनीहरू झगडा परिराखेको हुन्छ। अनि के गर्नु त, मैले तपाईँलाई तपाईँको बहिनीलाई गाली गर्नु थाहा थिएन भनेको त मैले त याद नआएछ, के गर्नु भन्छ। अनि भूपेन्द्रले चाहिँ खोज्नु परेन पैसा भन्छ। अनि फेरि भुन्टीले चाहिँ नखोज्नु भनेको छ, राम्रोसँग गर्नुभएको छ भन्छ। अब अनि भूपेन्द्रले चाहिँ होस् होस् भयो, अब रिसाउने काम नै छैन, हिसाब सिसाब बराबर भयो, त पनि तिमीहरूमा बिर्स भन्यौ, म पनि तनावमा रिसाउमा चाहिँ के के भने भने, अब नरिसाउनु त भयो त सक्यो त भन्छ। अनि भुन्टीले चाहिँ जे भयो नि त मुखबाट जे निस्किने होइन, तपाईँको मनमा त्यो 4000 दिँदा रिसै उठ्यो, आफूले कमाएको भए पो त दिन सुहाउँछ, मैले कमाइदिएँ भन्नेको तपाईँलाई लाग्यो, त्यही भएर तपाईँले मलाई भन्नुभयो भन्दा ऊ रिसाउँछ। अनि फेरि त्यस्तो कमाइ खोज्नुलाई त अलिकति पढे लेखेको, जागिर खाएको, टन्न भएको, पैसा कमाउन सक्ने खालको केटी हेरेर बिहे गर्नु परेन। बिहे गर्ने बेला त नपढेको म जस्तै अनपढेको मान्छेले बिहे गरिसकेपछि जब मेरो दाइलाई अलिकति दुःख पऱ्यो 4000 दिँदा पनि गर्ने आफूले कमाउनु पर्ने, आफ्नो चाहिँ दिने सक्छ त वचन लाउने, हामी जस्तो नकमाउने मान्छेले यसरी भन्दाखेरि मन दुख्दैन भन्दै रिसाउँछ। अनि भूपेन्द्र कमाउने कमाउने सक्षम बनाउनलाई त म त्यही भएर स्कुल पढाएको त, किन पढाउनु लगेको न, किन नगएको भन्छ। अनि भूपेन्द्र भन्न त किन नलागेको हो, भन्नु मात्रै सजिलो छ, तर यसरी मलाई पढ भन्नु पढ भन्नु भन्दा अगर तपाईँले आफ्नो आमा बाबा भाइ बहिनी सबैले भन्नु त त्यो भाउजूको म मुख टाल्नु अनि मात्रै मसँग कुरा गर्नु बुझ्नुभयो। त्यही भएर भाउजू र भाइलाई पुरानो पढाइकै कारणले चाहिँ सबै कुरा यो बिग्रेको छ। तपाईँको पढाइ छोड्नुहोस्, यो मेरो उमेरमा पढेर के गर्छ, खुरुक्कै पढ्नु छोडौँ भनेर बच्चा लाउनुसम्म लायो भाइले। अब तपाईँको भाइले त्यस भन्दा भन्दै म के गर्नु, स्कुल जानु पर्यो, किन म स्कुल पढ्नु पर्यो, मेरो सबैलाई गाह्रो भएछ मेरो पढाइले भन्दै रहेछ। भूपेन्द्रले चाहिँ कसरी सम्झाउनु त, अरूले गाह्रो भने त मैले भनेको छु त, मैले त जाऊ पढ भनेको छु त, तिमी अरूको कुरा सुन कि आफ्नो बुढाको कुरा सुन्ने भन्छ।
अनि फेरि भूपेन्द्र चाहिँ कि त बुढाबुढी मात्रै बस्नु पर्यो अनि मात्रै बुढाको कुरा सुन्नु पर्यो, कि त घरमा सबैजना भएपछि आफ्नो घरमा सबैजना नबसौँ भन्दा पनि मिलेन। तर पनि सहने मान्छेले चाहिँ मेरो पढाइलाई सपोर्ट नगरेपछि के गर्नु त भन्नुहोस् त, सक्नु त भन्छ। अनि भूपेन्द्र चाहिँ भयो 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 यो अब नरिस, तिमीले दिपक जे चाल पठायो त जुन वचन लगाए त्यसको लागि माफ दिनुहोस्। यो कुरा पनि अब भुन्टु अब त महत्त्वपूर्ण, किनभने जो त्यो भूमिकाको कुरा उठाएको छ नि त्यो अहिले मान्छे ल्याएर छु भन्छ, त्यो विषयमा चाहिँ पहिले छिनोपानो गर्नुपर्छ, बुझ्यौ। अर्को कुरा तिमीले पढ्नुको लागि चाहिँ नजानु भनेर किन भन्यो, त्यसरी किन वचन लाग्यो, त्यसको विषयमा म त्यहीसँग कुरा गर्छु। ल अब नर, ल म माफ गरिदिएँ, म जे जे भने सरी ल भन्छ। अनि भयो क्या भयो, मेरो इच्छा तपाईँले सरी भनेर भन्ने होइन त, मैले त किन दिन रात दिउँसो सबै किन मेरो आरोप लगाएको छ, किन टेन्सन भएको छ, त्यही भएर मैले पनि बिर्सेँ, मलाई पनि माफ गरिदिनुहोस् पोइ बुढा भन्दै कुरा गर्छन्। ल माफ गरिदिएँ, माफ गरिदिएँ भन्छ। अनि देवरबाले किन यता केही पनि नभन्नुहोस्, पढ्नु नदिनुहोस्, के जति सम्झाए पनि यस्तो कुरा बुझेको जस्तो 2-3 दिन राम्रो हुने हो, त्यहाँदेखि फेरि उस्तै हुने हो। कुकुरको पुच्छा 12 वर्ष राख ढुङ्गामा राख्यो भने बाङ्गै बाङ्गै हो, त्यही भएर नसम्झाउनुहोस् भन्छ। अनि भूपेन्द्रले चाहिँ पढ्नु पठाउनु त राम्रो हो नि त भन्छ। अनि फेरि भुन्टीले चाहिँ उनीहरूले त त्यसरी व्यवहार गर्छ नि त, मैले के गर्नु त भन्छ। अनि त्यही त नि, किन टेन्सन गरेको हो त मेरो बुढीलाई भन्छ। अनि खै त्यो त किन टेन्सन हो भन्छ भुन्टीले चाहिँ। अनि उनीहरू छक्क पर्छ, ऊ कस्तो नबुझेको होला हौ मेरो भाइले भन्दै कुरा गर्छ। भयो भयो भुन्टु, अब तिमी चिन्ता नगर, म तिमीलाई पढाउनको लागि म छुटेर बसेर पनि छुटेर बस्छु, तिमीलाई पढाएरै छाड्छु, तिमीलाई म उनीहरूले सन्चै बनाउनु उनीहरूको अगाडि सचेत नै गर्छु भन्दै ऊ भुन्टी चाहिँ खुसी भएर उनीहरू चाहिँ आँखा जुधाउँछ, खुसी भएर रुन्छ, आँसु जान्छ र माया गर्छ। त्यतिकैमा चाहिँ उसको भाइ आउँछ र दाइ भन्दैको कुरा कराउँछ, तपाईँले यस्तो पापी मिनी अपराधीको अँगालोमा बस्नु भएको छ, छोडिदिनुहोस् यसलाई, आज म सकाइदिन्छु भन्दै ऊ रिसाएर आउँछ उसको देवर बाबु चाहिँ, उसको भाइ कान्छा चाहिँ। अनि त्यतिकैमा चाहिँ दुईजना उठाएर चाहिँ हेराहेर गर्छ, अनि किन रिसाएर आएको होला भनेर। अनि ऊ पनि छोप्नु जान्छ र उसको भाउजूलाई अनि उसको दाइलाई हटाइदिन्छ, यिनीहरूको धक्का मारेर। अनि उसको भाउजूलाई चाहिँ एकैचोटि घाँटीमा नेकाइदिन्छ र उकुस मुकुस पार्छ। अन्त फेरि उसको दाइ चाहिँ भूपेन्द्र चाहिँ हेरेर छक्क परेर रिस उठेर हेर्छ, किन मेरो भाउजूलाई चाहिँ यसरी ऊ घाँटी निचोरेको होला भनेर चाहिँ गर्छ। र उसको भाउजू चाहिँ फेरि जबरजस्ती खुस्किनु खोजिरहेछ तर खुस्काउन सक्दैन। अनि त्यतिकैमा चाहिँ उसको दाइले चाहिँ उसो त्यसरी न्याकेको देख्दाखेरि उसको हात छुटाउनु खोज्छ, जबरजस्ती छुटाउन सक्दैन र भरे छुटाउँछ भूपेन्द्रले। अनि के गरेको यस्तो हो तेरो भाउजूले हाँ भनेर चाहिँ कुरा गराउँछ। भुन्टीलाई चाहिँ उता मर्नु न बाँच्नु भइरहेछ, सास उकुस मुकुस भइराखेको हुन्छ त्यतिकै यहीमा चाहिँ। अनि उता फेरि भूपेन्द्र चाहिँ रिसाएर चाहिँ ए ऊ फेरि भाइले पनि फेरि न्याक्न खोज्छ अगाडि नै फेरि उसको भाउजूलाई, तर पनि उसको हात चाहिँ छुट्याइदिन्छ र उनीहरू पुरा दुश्मनी भएर चाहिँ लडाइँ भइरहेको हुन्छ। अब यसरी के हो बाउलासी के हो त, अब पागल त भइनस् भन्दै कराउँछ। टोलबाट प्रमाण जुटाउनु लागि मान्छे बटुलेर लिएर आए भनेको थिएँ, म मोबाइल किनेर लिएर आइज भनेको, त्यसैले म तेरो भाउजूले मार्नु आइज भनेको थिएँ, के गरेको त्यसले भन्छ। अनि उसको भाइले चाहिँ के गर्नु खोजेको भने आफ्नो आफ्नो श्रीमतीले सोध्नुहोस्, यिनले हाम्रो बहिनी परिवारलाई बहिनीको बदनाम गर्नुलाई यी किन यति धेरै षड्यन्त्र गरी भन्दै ऊ गर्छ। अनि भूपेन्द्र पनि छक्क पर्छ, उसको के अरे भाउजू पनि छक्क पर्छ। र आज मैले नयाँ कुरा पत्ता लगाएँ भनेर उसको भाइले हाम्रो बहिनीको भूमिका बलात्कार गर्नका लागि यिनले नै केटा खटेका रहेछन् भन्छ। अनि त्यतिकैमा उता फेरि हाम्रो बहिनीको भूमिकालाई तिमीले बहिनी दुःखको बदला लिनुलाई यिनले नै हाम्रो बहिनीको बलात्कार गरेको रहेछन् भन्छ। उसको दाइ चाहिँ फेरि छक्क पर्दै हेर्छ र उता उसको भुन्टी पनि छक्क परेर सुन्दै गर्छ, पुरै छक्क पर्छ। त्यत्तिकैमा आजले भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।